नमस्कार सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म मनकामना जाँदैछु। ल, मनकामनामा तपाईहरुलाई म दर्शन गराउने छु। आजको भिडियो चाहिँ अलिकति खतरै छ है। आज चाहिँ मनकामना हामी केबल कारमा होइन, हिँडेर जाँदैछौँ। सो यहाँबाट हाम्रो मनकामना यात्रा हिँडाइ सुरु भयो। हामी चाहिँ बाइक ती राखेर आज मनकामना बस्ने गरी हिँड्दैछौँ। तपाईँहरू मनकामना कतिचोटि जानुभएको छ? म पनि सायद मैले गनेको छैन म कतिचोटि गएँ भनेर, धेरैचोटि भयो होला। तर आजभन्दा सायद केबल कार बन्नुभन्दा अगाडि चाहिँ म एकचोटि हिँडेर गएको थिएँ, त्यसपछि चाहिँ म हिँडेर गएको छैन। सो धेरै वर्षपछि आज हिँडेर जाने यसो प्लान गरेर चाहिँ कस्तो हुँदैछ, कस्तो रहेछ बाटो भनेर चाहिँ आज म हिँडेर जाँदैछु। सो यो भिडियो एकदम केही एडिट गरेको छैन, जस्तोको त्यस्तै मैले भिडियो हाल्ने कोसिस गरेको छु। I hope तपाईँहरूलाई राम्रो लाग्नेछ। प्लिज भिडियो अन्तिमसम्म हेरिदिनुहोस् है। भिडियो एकदम रमाइलो छ, बाटोहरू ट्रेल एकदम राम्रो छ, स्थानीयहरूसँग भेटघाट कुराकानी एकदम रमाइलो भएको छ। सो तपाईँहरूलाई यो भिडियो अवश्य पनि राम्रो लाग्नेछ। प्लिज मसँग रहनुहोला अन्तिमसँग है त।
स्कुटर जाँदैछ। तर भोज हाल्नु भएको छ त।
हजुर।
नमस्कार।
ए राङ्गो हजुर, राङ्गो
राँगा यो राँगी खसी कतिजनालाई? पुरा गाउँलाई?
हजुर।
पुरा गाउँलाई पूजा थियो कि आज?
हजुर। होइन, आज त्यत्तिकै अब गाउँको खाम रमाइलो गरौँ भनेर।
ए आज त लोसार भएर। लोसार
हजुर।
लोसार।
लोसार सोसार केही नै होइन, आज चाहिँ यसो साथीभाइहरू बसेर खाऊँ भनेर।
अच्छा अच्छा।
खानेपानी हो।
सानो पहाड मजाको छ, टिक्क रातो रातो भएको। यहाँबाट हिँड्दै जानु सर्टकट बाटो चाहिँ कुन छ मन्दिर जानु?
तपाईँको यो टावर छ नि, यो टावरबाट टावरै छ सर्टकट बाटो।
अँ अँ
यो यहाँबाट ठाडो जानुहोस् बिच गाउँबाट, अनि त्यहाँबाट ठ्याक्क रोड निस्किन्छ, रोड निस्केपछि माथि निस्किने बाटो छ, यो टावरसम्म जानुहोस् एकदम ठाडो बाटो छ, हिँड्ने बाटै छ, इजी छ बाटो।
अँ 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 अच्छा अच्छा। ल धन्यवाद, मजाले रमाइलो गर्नुहोस्।
हस्।
यसो हेरौँ त, कहिले पोलेर बसौँ बसौँ जस्तो लाग्यो त।
हस्,
ल रमाइलो गर्नुहोस् है। नमस्कार। ओइ मासु मजाले गाउँमा काटेको रहेछन्, भाग लगाउँदै रमाइलो केबल कारमाथि जाँदैछ। ओ परमाथि हामी पुग्नुपर्ने। ल गाउँ मजाको रहेछ। यो चाहिँ सर्टकट बाटो, ल मन्दिर जाने सर्टकट बाटो। गाउँ मजाको छ, माथि केबल कार छ हाम्रो। स्थानीय यहाँ गाउँको मान्छेले सर्टकट बाटो देखाइदिनु भएको छ हामीलाई। कति टाइम लाग्छ अरे है?
हिँड्नुमा पनि भर पर्छ।
अह बिस्तारै हिँड्दा 3 घन्टा,
हिँड्दा
हामी जस्तोलाई
2 घन्टा।
बिस्तारै हिँड्दा 2 घन्टा पुगिन्छ अरे।
यत्तिकै हिँड्दा
हाम्रो बाजेहरूलाई
अलि माथि माथि पुगेपछि शीतल हुँदै जान्छ नि फेरि।
अलि तल चाहिँ गर्मी रहेछ माघ महिनामा पनि। माथि पुगेपछि अलिक शीतल हुन्छ अरे।
हजुर हो, झुकिन्न झुकिन्न, यो चाहिँ बाटो काम मेरो त यहीँ हो।
तपाईँ नजाने हो नि? ल ल खुसी लाग्यो तपाईँ। ल हजुरको नाम चाहिँ के पर्यो?
मेरो रेशम हजुर।
ए ल धन्यवाद।
हामी यस्तै यस्तै जाने हो नि त बाटो अब।
हजुर, यो बाटो
मासु काटेर रहेछ, भाग आउला नि त।
आउँछ आउँछ, ले भन्यो भने आउँछ, नत्र आउन्न।
आउँछ।
हस्, मजाले खानुहोस् है।
हुन्छ, हजुर, हस् हस्,
ल्याउनु।
ल धन्यवाद। हस्
यहीँबाट झर्नु पऱ्यो भने बास बस्न आउला है।
हुन्छ हुन्छ। मासु नआउने भए मासु ल्याएर आएको छु नि।
के हुन्छ त्यहाँ गएपछि थाहा हुन्छ।
ल
उता उता हौ, त्यो बाटो।
ओहो ल, यहाँ मेन बाटो छ, यता मेन बाटो छ। हामी चाहिँ उकालो जाँदैछौँ। यो चाहिँ सर्टकट रे। ल यहाँ बाटो यस्तो छ, माथि केबल कार चलिरहेको छ। ल आज चाहिँ पुरै भिड रहेछ, पुरै बाटो यस्तो जानु छ। 2 घन्टा सर्टकट बाटो यही हो।
हलिउड जस्तै एन्सरको यही छ होइन।
एनसेलको पहिला टावर थियो क्या हो पुरा।
ट्याक्स तिरेन भनेर खाल्यो।
अहिले सबै हटाएछ। गर्मी एकदमै बबाल जाम छ। तलबाट हामी गाउँबाट आएको, अझै 2 घन्टा अझै छ। पुरै ठाडो छ यो। अलमोस्ट हामी 20-25 मिनट हिँड्यो, पुरै उकालो भएर अलिक थकाइ लाग्यो। ल बबाले उकालो छ यो, एकदमै उकालो। बाटो बजारको एउटा चौतारी रहेछ, थकाइ मार्न सकिन्छ यहाँ। थाक्यो, एकछिन बसौँ यहाँ।
जय वनदेवीमा है।
केबल कारमा गयो भने 10 मिनटको बाटो, हिँड्दाखेरि तपाईँहरूको 2 घन्टाको बाटो। So but really it's enjoyable छ, आउनुहोस्। अलमोस्ट 45 मिनट्स, 1 घन्टा हुन आँट्यो। So this is the view from here. Still we have many more to go. It's nice view. यस्तो छ बाटो, it's not easy. धेरै पछि हिँडेर अलिक गाह्रो भएको छ। अदरवाइज सधैँ हिँड्ने मान्छेलाई यो खासै डिफिकल्ट ट्रेल त होइन, अलिकति गाह्रो चाहिँ भएको छ है, तर एकदम रमाइलो भएको छ।
अलमोस्ट एउटा डाँडा कट्यो। यहाँ हाम्रो
आउनुहोस् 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 आउनुहोस्,
भाइ हुनुहुँदो रहेछ। नमस्कार भाइ, आराम हुनुहुन्छ?
आराम गर्नुहोस्। हजुर हजुर
तपाईँ चाहिँ यहाँ सुरक्षाको लागि खट्नु भएको?
हजुर हजुर।
ल, हाम्रो भाइ यहाँ पुरा केबल कारको सुरक्षाको लागि हुनुहुन्छ, कसैले चिन्ता मान्नु पर्दैन। के पऱ्यो हजुरको नाम?
मेरो भीमबहादुर गुरुङ।
ए ल भीम भाइ, कति घन्टा खट्नुहुन्छ हजुर?
10 घन्टा।
10 घन्टा। बिहान कति बजी आउनुहुन्छ?
7 बजे।
7 बजेदेखि 5 बजे, 5 बजेपछि छुट्टी।
5 बजीसम्म।
केबल कारै 5 बजीसम्म मात्र हो?
होइन, मान्छे अनुसार हुन्छ।
ए
मान्छे भयो भने चाहिँ 8 नै पर्छ।
ए तपाईँ पछि कोही आउँछ कि?
यहाँ आउँदैन, अब यो जङ्गल पऱ्यो।
ए तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ खास चाहिँ?
खास यहाँ यो अब केही खराबीहरू यस्तै आवाज सावाज आयो भने
ए
तल कन्ट्याक्ट गरिदिने, यस्तो भएको छ यहाँ भनेर।
अच्छा अच्छा। सो केबल कारमा केही सानो केही टेक्निकल प्रब्लम आयो भने यहाँ हाम्रो भीम भाइले चाहिँ तल अपरेटर अफिसमा कल गर्नुहुँदो रहेछ। ठिक छ नि, रमाउनु भएको छ नि?
हजुर हजुर।
खाना पानी सबै लिएर बस्नु भएको छ? ल धन्यवाद।
गाउँ चाहिँ
यहीँ गाउँको तपाईँ नि?
हजुर, गाउँको माथिको।
ए ल, माथिको यहाँ हाम्रो टुरिस्ट पनि बस्नु भएको छ।
त्यहाँ
यो चाहिँ भीम भाइको अफिसबाट देखिने दृश्य। ल धन्यवाद भाइ। यति डाँडामा पनि एनसेलको सिम मजाले चल्दैछ, मेसेन्जरमा कल हुँदैछ। एनसेलको नेटवर्क दह्रो रहेछ।
हो र?
दर्शन गरेर आउनुभयो कि तपाईँहरू यतैको हो?
हामी चाहिँ यतैको हो।
ए ल, उहाँहरू चाहिँ यहीँको मान्छे हुनुहुँदो रहेछ स्थानीय। अनि हिँडेर जानुभएको तल?
यहाँनिर
हजुरहरूलाई त केबल कार फ्री छ त नि।
अलिक यही बिचमा गाउँ पऱ्यो।
ए बिचमा गाउँ पऱ्यो।
हजुर, गाडी अलिक छिटो गयो।
के छ बाबु खबर?
नमस्ते,
ल हाइफाई। ल हस् धन्यवाद।
कहाँदेखि आउनुभयो?
हामी काठमाडौँबाट यसो हिँड्दै गएको, बाटो कस्तो छ भनेर।
काठमाडौँबाट। ठिक छ, रमाइलो छ नि।
हो नि। ल राम्ररी त आइपुग्यो।
एकछिनपछि गाउँ आइपुग्छ होइन? हजुर, ल राम्रोसँग जानु होला।
ल धन्यवाद। हस् धन्यवाद। स्थानीय हुँदो रहेछ उहाँ। बाटो अब एउटा गाउँ आउन आँटेको छ यहाँ। यसो गाउँमा हामी यसो अलिकति आराम गर्नेछौँ, केही रिफ्रेसमेन्ट लिनेछौँ र कन्टिन्यू गर्नेछौँ। मजाले फुल फुलेको छ यहाँ। बाटो चाहिँ एकदम उकालो, यहाँको टेरेन चाहिँ उकालो मात्रै छ, दायाँ बायाँ केही छैन, उकालो। अलमोस्ट 1 घन्टा 1.5 घन्टा भयो हिँडेको, त्यही छ 1 घन्टा रेस्ट गर्नु चतरा आयो। यसरी बस बस हामी चाहिँ आधा बाटो पुग्यो भनौँ। अलमोस्ट 1 घन्टा 45 मिनट भयो होला सायद। ओह पुरै उकालो। यहाँ चिसो हावा चलेको छ, तलभन्दा निकै जाडो छ, तल चाहिँ निकै गर्मी थियो। ओह still far way to go. ओहो ए बहिनी कहाँ चढ्नु आँट्नुभयो? चढ्न सक्नुहुन्छ? के को लागि यो? बाख्रालाई, गाईलाई? अब यस्तो रुख चढ्नुहुन्छ तपाईँ?
चढ्नु भनेको झन् फोटो उ गरेँ क्या।
चढ्नुहोस् चढ्नुहोस्। ल
नखेल्नु है।
ल खिचेको छैन है, खिचेको छैन हाम्रो बहिनीले। यस्तो खतरा रुख चढ्नु आँट्नुभयो। ल हेर्नुहोस् उहाँको स्किल्स हेर्नुहोस्, ट्यालेन्ट हेर्नुहोस्। Wow, do you think your life is easy?
तपाईँको लागि यति इजी छ। यहाँ हेर्नुहोस् बहिनीले कति मजाले रुख चढ्नु भएको छ, कति इजी तरिकाले चढ्नुभयो। ल मजाले घाँस झार्नुहोस् है। एउटा डाँडा सकियो। अब त्यो पर एउटा डाँडा बाँकी छ। ओ सकियो। गाउँ सानो गाउँ आयो यहाँ।
मानिसहरू मनकामना जाँदैछन् केबुल कारबाट।
यहाँ नयाँ
म चाहिँ तलबाट यहाँसम्म हिँडेर आएँ
गाड पोस्ट छ आज।
यो भाइ चाहिँ भीम भाइको भान्जा।
लगभग 1 घन्टा 1.5 घन्टा हिँडेपछि।
ल यहाँ चाहिँ एउटा पसल आउन आँटेको छ गाउँ आएर। बाटो यहाँ मोटर पनि चल्ने रहेछ बेला बखतमा। केबल कार चाहिँ अहिले बत्ती गएर एकछिन अड्किरहेछ। लगभग हामी हिँडेको 2 घन्टा भएछ। गाउँ आएछ यहाँ लोकल रक्सी स्थानीयले बनाउँदै हुन्छ। कुखुरा तिमीलाई होइन कस्तो डरायो।
हौ दुईटा त खान सक्नुहुन्छ
ए ल भयो, तिमीहरूको चाउचाउ कार्यक्रम भयो, के अरे बिस्कुट कार्यक्रम सक्यो है। ल उहाँ चाहिँ स्थानीयहरू है, यो चाहिँ चट्ट लोकल घरमै बनेको
हजुर, हामी स्थानीय। ए भिडियो खिच्नु भएको
होइन भइहाल
रमाइलो
हो।
हुन्छ, रमाइलो हुन्छ, गर्नु के हुन्छ,
यसो घरमा।
अब
राम्रो रक्सी खाँदै चट्ट गफ दिनु।
यो चाहिँ
के अब यसो गाउँघरमा बसेपछि जाँडो खानु मन लाग्छ, खान्छ होइन, काम गर्ने मान्छे त यसरी खान्छ कि।
उता फर्केर गफ दिएर के उता फर्केर।
होइन, हामी पनि उता घरतिर बन्छ, हाम्रो पनि घरैमा बन्छ।
हामी पनि त्यस्तै हो। यहाँ तपाईँको
तर हाम्रो र यहाँको चाहिँ सेतो रहेछ, हाम्रो चाहिँ अलिकति धमिलो धमिलो बन्छ कि, यहाँको चाहिँ अलिक सेतो रहेछ।
हामी यहाँ खसी काट्ने भनेर सल्लाह गर्दै थियो, अलिकति भाउ मिलिन के, त्यही भएर यहाँ झरेको फेरि।
ए ल,
कति पर्छ साँच्चै यहाँ खसीको भागको कस्तो त्यो एउटा सिँगे खसी किन्दा कति पर्छ?
खै कति कति
जोखेर दिन्छ बाउ,
जोक्खा छ।
जोखेर मतलब हचुवा कि जोखेर नै हुन्छ?
हजुर जोखेर नै दिन्छ यहाँ त सबै।
जोखेर गर्दाखेरि सिँगो जिउँदो खसी कति हो एक किलो?
बढी हाम्रो पर्छ।
बोका चाहिँ हजारमा दिन्छ, फेरि खसीलाई
जस किलोको कति जिउँदो?
किलोको बोकालाई त 550 त 600 कति।
गाई पाल्नुहुन्न? गाई पाल्नुपर्छ नि त, भैँसी गाई।
गाई पाल्छ तर हाम्रो त्यो विकासे गाईहरू हुने, गाउँघरको लोकल गाईहरू हुने।
हाम्रो विकासी गाई हुन्छ त फेरि त्यहाँ माना पनि हुने दुताने गाई हुन्छ।
लोकल गाई के सानो त्यो नानीलाई मात्रै ठिक पर्ने, उसको नानीलाई ठिक पर्ने मात्रै हुन्छ।
कसले चासो गर्छ त नि, ठुल्ठुलो गाई पाल्दैन।
ओए बब्बाल चल नि यता त्यो नचला भाइ। यता भक्सेको बोट कहाँ छ? त्यहाँबाट सर्टकट जाने होइन माथि? अब 1 घन्टा लाग पुगिन्छ।
खोइ हामी त 1 घन्टा पुग्छ, आज हामीलाई त आधा घन्टा लाग्छ। तपाईँ
ए भनेपछि हामीलाई 1.5 घन्टा।
यो बाटो सर्टकट।
ल भक्सेबाट देब्रे होइन त? हस् धन्यवाद। ल गाउँको बाख्राहरू, यता बाख्रा यता बाख्रा, गाडी पनि आउँदैछ। गाउँ रमाइलो छ यहाँ। ठिक छ नि। आली आली हिँड्नु परेछ। मजाको खेतहरू बारीहरू, मुला
आली रे आली, आली रे आली, जय गोरखकाली।
प्याजहरू, यो माथि गएर पर माथि पुग्नुपर्ने छ। ए हरियाली धेरै। ल मजाले। त्यो चाहिँ तोरी होइन कि के हो? फल्न आँटेछ। ल ल धन्यवाद।
यहाँ बाटोमा चाहिँ हामी कहाँ जाने भन्दा यो डाँडामाथि जाने कि यताबाट जाने, मान्छे यहाँ कोही छैन। एउटा गोरु त्यहाँ छ, गोठ छ, मान्छे कोही छैन। अब कहाँबाट जाने भन्ने कुरा हामीलाई अलिकति कन्फ्युज गरेर छ। ल अब यसो पत्ता लगाउँदै जानु पऱ्यो है हजुर।
हेलो, को हुनुहुन्छ त्यहाँ गोठमा?
ए माथिबाट जानु पर्ला, ठाडै छ यो।
यो गोठ त उयो माथि।
ल अलमोस्ट यो लास्ट डाँडा होला सायद। अब आधा घन्टामा हामी पुग्छौँ। अझै डाँडा छ माथि, पर डाँडा छ। फाइनली हामी माथि आइपुग्यो। अलिक पर अब बजार छ। नमस्ते हजुर, ठिक छ नि?
नमस्ते, कताबाट आउनु तपाईँ?
ए हामी त काठमाडौँबाट।
ए काठमाडौँ भयो, काठमाडौँ।
यो 1 घन्टाको बाटो चाहिँ डेन्जर रहेछ है।
अँ अँ
तपाईँ कहाँसम्म हिँड्ने अब?
म यहीँ हो, घर त मेरो यहीँ बरोटी गाउँ हो है।
ए
अहिले म के अरे बगाउँदै चितवन छ।
अच्छा अच्छा अच्छा, ल राम्ररी जानुहोस् है त, हामी हिँडेको मन्दिरतिर है त।
अँ होस् होस्, ल ल हवस्।
ल यो 1 घन्टाको बाटो चाहिँ एकदम गाह्रो, साह्रै उकालो बाटो। फाइनली हामी आइपुग्यो। अब यो बजार यहीँ छ। ल अलमोस्ट हामीलाई 4 घन्टा लाग्यो। थाकेर बसिरहेको छ। तपाईँहरू पनि आउनुहोस्, मेरो सजेसन के छ, आउनुहोस् तर अलिक प्रिपेयर भएर आउनुहोस्। गाह्रो छ तर रमाइलो छ। सिधै ठाडो बाटो छ। यहाँको टेराइन भन्नुहुन्छ भने हिँड्दाखेरि काहीँ पनि अलिकति पनि सिधा बाटो छैन, सिधा ठाडो बाटो। जस्ट अलिक प्रिपेयर भएर आउनुहोस्, अलिक चाँडै आउनुहोस्। बिस्तारै हिँड्नुभयो भने 4 घन्टामा आइपुग्नुहुन्छ। ल अब हामी एकछिन मन्दिरतिर जानेछौँ। ल आयो, यो चाहिँ बजार। आमामामा, 6, 6:30 नै भएर छ हामी आउँदा। हामी चाहिँ अब होटलमा बस्छौँ आज।
6 बज्यो।
यसो सोधौँ अब।
सस्तो हुन्छ, लोकल चिकन अलिक महँगो पर्छ।
ल आज हामी यतैतिर
किनभने यहाँ अब लोकल किन्दाखेरि झन्डै किलोकै
बसिन्छ।
महँगै पर्छ।
महँगो पर्छ यहाँ।
ब्रोइलर कसरी?
हाम्रो साउजी यता हुनुहुन्छ, आज हामी मिठो खाना खुवाउने भन्दै हुनुहुन्छ।
हड्डी बाहेक केही हुन्छ नि।
हुन्छ हामी ल यहाँ हामी चाहिँ मन्दिर अझै जाँदैछौँ।
हेर्नुहोस् यहाँ हाम्रोमा हेरेपछि अन्त हेर्नु पर्दैन भने आउँछ।
यचबिच होटलहरू सबैतिर छ।
त्यसो भनेर गइरहेको छु मान्छे। हाम्रोमा गएपछि अन्तमा जानु पर्दैन।
ल सेवा सुविधा सबै यता छ। हामी उता बस्यौँ भाइ, तल ग्रिन अर्कोचोटि। ल
भिडियो बनाउनु न, भिडियो बनाउनु न।
होइन होइन, यहाँ भाइहरूले होटलको लागि बोलाउँदैछ मान्छेहरू। ल टन्नै होटलहरू छ, त्यस्तो प्रब्लम केही छैन, मान्छे टन्नै छ। हामी चाहिँ मन्दिर आइपुग्यौँ। हामीलाई 4 घन्टा 20 मिनट समथिङ लाग्यो हिँडेर आउँदा। सो रमाइलो भएको थियो। र हामीहरू चाहिँ अब अहिलेसम्म पनि मन्दिर खुलेको हुनाले चाहिँ म चाहिँ यो अब राति हामी चाहिँ कोठा सोठा गएर नुहाइधुवाइ फ्रेस भएर मन्दिर पनि दर्शन गरिहाल्यौँ। मन शान्त। ल बाटो एकदम रमाइलो थियो, एकदम उकालो तर रमाइलो थियो। ल हामी चाहिँ आज दर्शन गरिहाल्यौँ बेलुका नै।
खै खै कहाँ खै कहाँको कहाँको यो ठाउँ कहाँ हो?
ल बेलुका मन्दिर पनि एकदम रमाइलो। मनोकामना माईले सबैको कल्याण गरौँ।
एकचोटि हिँडेर चाहिँ सबैले आउनै पर्ने यो बाटो। सायद तपाईँहरूले पनि पहिला धेरै वर्ष अगाडि हिँड्नु भएको थियो होला। एकचोटि ट्राई गर्नुहोस्, मस्ट ट्राई बाटो है। बाटो अप्ठ्यारो छ, उकालो छ, तर एकदम रमाइलो छ। बिच बाटोमा स्थानीयहरूसँग कुराकानी गर्दै आउँदा गाउँहरू एकदम रमाइलो। र नुहाइधुवाइ गरेर यहाँ दर्शन गरेर आउँदाखेरि मन शान्त। ल तपाईँहरू पनि एकचोटि आउनै पर्ने सबैजना है।
जान्छ नि।
होइन होइन, केबल कारबाट आउने बाटो, माथिबाट जाने बाटो यहाँ छ। भर्खर पसलहरू खोल्दो रहेछ।
अहिले त केही खोलिदिएको छैन नि, न त्यता पनि खुलेको छैन क्या त्यस्तो यहाँ भन्नु
ल
गएर गएर यस्तो राउन्ड हानेर फेरि
यो चाहिँ एकदम मर्निङ टाइम, पसलहरू भर्खर खुल्दै। हामी चाहिँ राति यतै बस्या भएर एकचोटि फेरि मन्दिर दर्शन गर्ने हिँडेको। बहिनी नमस्कार, म त जान आँटेको कि यो 1000को यसो चेन्ज गरेर मिल्छ नि मिल्दैन यहाँनिर? अहिले बिहान बिहान यसो चेन्ज पाइन्छ न त एउटा यसो केही दिनुहोस्, बोनी गरिदिइहाल्नु। तपाईँ एउटा बत्ती दिनुहोस्,
बत्ती छ, बत्ती लगिदिनु न त।
बत्ती दिनु न बहिनी। ल बत्ती, यो बत्ती दिनुहोस्।
कतिजना
यहाँ चाहिँ बहिनीहरूको ल सामानहरू सबै छ। 100 रुपियाँ दिनु नि। तपाईँहरूलाई हिजो राम्ररी क्यामेरामा खिचिएन छ। ल यो बहिनी चाहिँ साह्रै राम्रो हुनुहुन्छ यहाँ, उहाँहरूको बहिनी पनि। ल यहाँ चाहिँ मजाको सामानहरू पाइन्छ, यसो आउनुहोस्। के पो भन्नुभएको थियो नाम त? दिप्सिका के अरे? सारा। ल सारा दिप दिप्सिका बहिनीहरू एकदम राम्रो हुनुहुन्छ, आउनुहोस् आउनुहोस् आउनुहोस्। ल सुन्तला चाहिँ यहाँको गाउँकै हो नि त। ल
ल सुशीललाई सुन्तला हेरौँ है, ल हेरौँ यहाँको सुन्तला देखाउने सुशीललाई।
सुन्तला बहिनी है, thank you.
हजुर ए अहिले बन्द हुन्छ होला, ठिकै भयो।
के अरे?
अहिले यो सम्यक पूजा हुन्छ नि त, अनि यो बेला चाहिँ त्यही भएर खाली।
ल हामी चाहिँ बिहान यही मनोकामनामै। ल अहिले चाहिँ यो एक बिहानै पूजा हुँदैछ। हजुर जय मनकामनामै सबैको रक्षा गरौँ।
ल हजुरहरू मनकामना दर्शन गर्न आउँदा कति बजे आउनुहुन्थ्यो हजुरहरू? यहाँ चाहिँ मन्दिर ढोका खोल्नुभन्दा अगाडि नित्य पूजा गरिने रहेछ। सो नित्य पूजा हुँदैछ, यहाँ मान्छेहरू लाइन लागिरहेछ। तर यो पूजा सकिसकेपछि मात्रै दर्शन गर्न पाइनेछ। पुजारीहरूले नित्य पूजा गरिरहेछ। ल यस धुन आहा एकदम मन शान्त हुने यो पूजा मैले पनि पहिलोचोटि देख्न पाएको छु। ल हजुरहरूले पनि देख्नु भएको थिएन भने नित्य पूजा यसरी गर्ने रहेछ। त्यसपछि मात्रै दर्शन गर्नको लागि ढोका खोल्ने रहेछ। मन शान्त हुने यो धुन। ल मनकामना माईले सबैको मनकामना पुरा गरून्, सबैको कल्याण गरून्। जय मनकामना। ल हामी चाहिँ आज यो बिहान दर्शन गरेर अब एकछिनमा फर्किनेछौँ। हिजो राति हामी यहीँ बसेको हुनाले आज जस्ट एउटा बत्ती मात्र बालेर हामी फर्किन्छौँ। जय मनकामना माई। ल सबैजना आउनुपर्ने हिँडेर, केबल कारमा होइन हिँडेर है त। ल जय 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 मनकामना। ल यो धुन सुन्नुहोस् कति मिठो छ। पुजारीहरू उहाँ हुनुहुन्छ, पुजारीहरू टेम्पलहरू हुनुहुन्छ। गऱ्यौँ। टिकट त हामीसँग छैन, अब यहाँ टिकट किन्नुपर्ने छ। हिजो आउँदा टिकट किनेन, फर्किँदा के हो। भाइ नमस्कार, हाम्रो त टिकट दुईजना तल जाने मिल्छ किन? उतै साइडमा हो, यहाँबाट हो? ए बाहिरबाट। बाबु एकछिन ल।
बाहिर बाहिर बोलो।
ए नमस्कार भाइ, सन्चो हुनुहुन्छ? दुईवटा टिकट पाउँ न तल जाने।
दुईटा
हजुर कति हो?
900।
900। दुईतिर अप एन्ड डाउन गर्दा चाहिँ कति रे?
770।
770 एकजनाको। ल धन्यवाद। सो 900 दुईजनालाई। हामी चाहिँ हिजो चाहिँ तलको बाटो हुँदै आएको। हामीलाई ठ्याक्कै 4 घन्टा लाग्यो। ल यहाँ माथि आउनु, ओ परको त्यो गाउँबाट हामी यताबाट निक्लेर आयौँ।
यताबाट हामीले यो हिँडेन है यो।
ओ त्यो बाटो हुँदै हामी तल हिँडेको,
हिँड्दै आयो ऊ त्यो डाँडा गर्नुहोस्।
पुरा उकालो उकालो उकालो। सो हिजो रमाइलो भयो हिँड्दाखेरि, 4 घन्टा अब हिँड्यो हामीले। अब बिस्तारै हामी बिसाउँदै हिँडेको। सो रमाइलो छ, गाह्रो छ, तर एकदम मजा आउँछ। कोसिस गर्नुहोस्। वाह
क्या दामी छ।
केही। सो यो 10 मिनटको केबल कार बाटो छ र यहाँबाट हामी हिँडेर जान्छ, हामीलाई 4 घन्टा लाग्यो। तर एकदम रमाइलो छ, एकदम उकालो।
ऊ त्यहाँबाट ऊ त्यहाँ त्यहाँबाट हिँडेर।
ठ्याक्कै हामी तलको छ यो हिँड्ने बाटो, त्यहाँबाट हिँड्दै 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 गएको जस। ल है हजुरहरू पनि यसो कोसिस गर्नुहोस्, रमाइलो छ, मजै आउँछ। अलिकति बाटोमा चाहिँ त्यस्तो पसलहरू केही छैन, अलिकति यसो स्न्याक्स वाटर चाहिँ बोकेर जानुहोस्, अलिकति हाइड्रेट चाहिँ भइरहनुपर्छ, अरू त सब ठिक छ। ल यो हाम्रो मनकामनाको यात्रा यही नै समाप्त हुँदैछ। धन्यवाद हजुरहरूलाई। हामी ल्यान्ड भयौँ तल। ल 10 मिनट रमाइलो यात्रा थियो। मान्छेहरू पुरा बसिरहेको छन् यहाँनिर।
सानो बच्चाको अनि त जान नमिल्ने अरे।
Thank you बहिनी। आज पनि बाबाले भेट रहेछ मान्छेहरूको। यो चाहिँ यहाँको मेन एन्ट्रेन्स।
हेर्ने आज त्यति 8 बजे 8:30 बजेको टाइम चाहिँ त्यति आज भिड रहेन रहेछ। सो यहाँबाट छिर्ने, यहाँबाट इन्ट्रेन्स हो र यहीँ लास्टसम्म केबल कार ल्यान्ड हुन्छ। मनकामना ल के परेछ हेर्नुपर्ने भएको छ। नमस्कार हजुर, हाम्रो टिकटको के भएर रहेछ यसो हेरिदिनुहोस्।
नमस्कार। बाइक है?
हजुर, आज मान्छे कतिको आउँदैछ?
ठिकै छ, 165 भयो।
165।
हजुर। कति रे? 0?
हजुर धन्यवाद। ल हाम्रो एक रात स्कुटर राखेको मनोकामनामा 165 रहेछ। ल हजुर, मनोकामनाको ट्रिप हो। अब हामी काठमाडौँ जानेछौँ। आज हुस्सु लागेको छ। That's very nice. आउनुहोस्, दर्शन गर्नुहोस्। जय हो सबैको।